नमस्ते सम्पूर्णलाई, हामी मकवानपुर गोल्ड कपको प्रेस मिटमा छौँ र प्रेस मिट सकिएपछि अहिले मसँग हुनुहुन्छ मकवानपुर जिल्ला फुटबल सङ्घका युवा अध्यक्ष टिका लामाज्यू। सर, स्वागत छ।
नमस्ते।
सर, पक्कै पनि यति ठुलो एउटा गोल्ड कप गराउँदै हुनुहुन्छ र गोल्ड कपको तयारीमा जुट्नु भएको छ। मकवानपुर जिल्ला फुटबल सङ्घले हरेक वर्ष गराइरहेको गोल्ड कप गत वर्ष कोभिड-19को कारणले रोकिएको थियो। यो वर्षको योजना के छ? मकवानपुर गोल्ड कपको शानलाई कसरी अझै बढाउन खोजिरहनु भएको छ, के छ?
मकवानपुर गोल्ड कप भन्दा पनि शहीद स्मृति, अहिले हाम्रो गोल्ड कपको नाम शहीद स्मृति, स्थानीय तह शहीद स्मृति मकवानपुर गोल्ड कप भनेर एउटा अहिले नामाकरण गरेको छ। आज पनि भर्खर हामीले प्रयोगमा त कार्यक्रमहरू पनि गऱ्यौँ र अब अहिले पत्रकार सम्मेलन पनि गऱ्यौँ हामीले। र यसमा हामीलाई स्थानीय सरकारले चाहिँ दसवटै पालिकाले चाहिँ सहयोग गर्नुभएको छ र विभिन्न निकायहरूले पनि सहयोग गर्नुभएको छ। र यो हामी फागुनको 27 गतेदेखि चैतको 7 गतेसम्म गर्ने एउटा योजना छ र यसमा राष्ट्रिय स्तरदेखि लिएर विदेशी टिम समेत आउने हाम्रो सम्भावना छ।
पक्कै पनि सर, गत सिजनको डिफेन्डिङ च्याम्पियन मकवानपुर 11, यस वर्ष पनि मकवानपुर 11बाट अघि पनि केही पत्रकार मित्रहरूले सोध्नुभयो विदेशी खेलाडी खेल्छन् या मकवानपुर जिल्लामै उत्पादन भएका खेलाडीहरू खेल्नेवाला छन्, के छ सर?
जस्तै हरेक खेलको एउटा स्तर हुन्छ। जस्तै अब मकवानपुर खेल्ने खेलाडीहरू अहिले कोही अब जस्तै अब नेपालमा फुटबलमा पनि क्याटेगोरी हुन्छ नि, तपाईँको B level, C level, A level हुन्छ। अहिले हाम्रो खेलाडीहरू स्थानीय तहमा खेलिरहेका छन्, अहिले नुवाकोटमा प्रदेश स्तरको खेलिरहेका छन् भने हामी युवालाई पनि चान्स दिएर चाहिँ अनि विदेशी खेलाडी हुन्छ कि या राम्रो टिमबाट चाहिँ पस्कनुपर्छ, किनकि हामी पोहोर डिफेन्डिङ च्याम्पियन हो। त्यस कारणले गर्दाखेरि हामीले राम्रो टिम बनाउनुपर्छ र हामीसँग आउने सशक्त नेपालको ठुलो ठुला टिमहरू छन् र विदेशी टिम समेत हामी कहाँ आउने कुरा भइरहेछ। त्यस कारणले हामीले आयोजक मकवानपुर 11 यसपालि बलियो रूपमा प्रस्तुत गर्नुपर्छ भन्ने आफ्नो डिपेन्डेन्ट चाहिँ फेरि बचाउनुपर्छ भन्ने मलाई लाग्छ।
पक्कै पनि सर, यसपालिको टुर्नामेन्टको फर्स्ट प्राइज कति रहेको छ र टुर्नामेन्टको कुल लागत कति रहनेछ, टुर्नामेन्टभरिको खर्च लागत कति रहनेछ, के छ सर?
हाम्रो फर्स्ट प्राइज 10 लाख छ। पोहोर 8 लाख थियो, हामी 2 लाख बढायौँ र हामी ए लेभलको चाहिँ टुर्नामेन्ट गर्दैछौँ र सेकेन्ड प्राइज 5 लाख छ। विधागत रूपमा हामी 25-25 हजार छ र बेस्ट प्लेयरलाई 50,000 रहेको छ। तर हामी कुनै दाताबाट आए दियो भने हामीले अहिले चाहिँ स्कुटी मोटरसाइकल दिने पनि हाम्रो एउटा कुरा भइरहेछ र कार्य समितिको कुरा अनुसार चल्ने हामी चाहिँ एउटा निर्णय गर्ने कुराहरू पनि छन् र कुल लागत 94 लाख 95 हाराहारी पनि छ। तपाईँको ए लेभलको क्याटेगोरी गेम गरेपछि हाम्रो चाहिँ अहिले खेलाडी भत्तादेखि लिएर सम्पूर्णमा चाहिँ पोहोरभन्दा 20, 25, 30% चाहिँ बढेको छ। त्यस कारणले अब हामीले चाहिँ यो फुटबललाई चाहिँ आर्थिक रूपमा पनि बलियो बनाउनुपर्छ भन्ने पनि मलाई लाग्छ।
पक्कै पनि सर, मफसल जिल्ला मफसलको टुर्नामेन्टहरूमा खेल्ने टिमलाई पनि बोलाउने यसपालि कुरा भएको छ। मफसलमा बोलाइने टिमहरू पनि एकदमै सशक्त छन्, विभिन्न टुर्नामेन्ट खेलिरहेका छन् बाहिर जिल्लामा। मकवानपुर जिल्लाबाट पनि विभिन्न खेलमा गइरहेको टिमहरूलाई पनि कसरी व्यवस्थापन गर्नुभएको छ? हाल अहिले नुवाकोटमा भइरहेको बागमती प्रदेश लिगमा पनि मकवानपुर जिल्लाको डाँफे क्लब, जो कि मकवानपुर जिल्ला लिगको विजेता हो, उनीहरूको व्यवस्थापन कस्तो भएको छ र त्यहाँ कस्तो खेल खेलिरहेको छ मकवानपुर जिल्लाको टिमले?
अब हामी अहिले एउटा वास्तविक कुरा अहिले हामी गोल्ड कपको तयारीमा छौँ र त्यो टिम पनि हाम्रो एउटा कमिटीबाट तयार गरेर पठायो र रिजल्ट पनि राम्रो आएको छ। हिजो पनि काभ्रेलाई 3-1ले विजयी भएर अहिले भोलि हाम्रो काठमाडौँसँग छ। सम्भवतः हाम्रो यो अहिले राम्रो खेल पस्किरहेको छ भन्ने सुनेको छु, मैले हेर्नु पाएको छैन, तर म फाइनल पुगेर जानेछु। र अब तपाईँले भन्नुको कारण विदेशी हाम्रोमा अब म भने नेपालमा ए लेभलको खेलमा छवटा ए डिभिजन क्लब, एउटा विदेशी टिम र मसबलको टिमहरू पनि छ र हाम्रो मकवानपुरमा मसबल खेल्ने टिमहरू पनि छन्, धेरै छन्, 4-5वटा छन् र त्यसलाई विभिन्न ठाउँमा चाहिँ हामीले गोल्ड कपमा चाहिँ सहभागिता जनाइरहेको छ। र यो चाहिँ राष्ट्रिय स्तरको यो खेल भए पनि मकवानपुर फुटबल सङ्घले आयोजना गरेर मकवानपुरकै युवाहरूलाई पनि चान्स दिने र केही युवाहरूलाई पनि समेटेर काम गर्ने भन्ने हाम्रो चाहिँ एउटा योजना छ।
पक्कै पनि सर, हजुरलाई मकवानपुर गोल्ड कपको हार्दिक शुभकामना, सक्सेस होस् मकवानपुर गोल्ड कप। र हाम्रो नेपाल स्पोर्ट्स हेरेर र हेटौँडा अनलाइन स्पोर्ट.कम हेरेर बस्नुभएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
विशेष रूपमा तपाईँलाई धन्यवाद। र यो शहीद स्मृति, तेस्रो शहीद, सरी, स्थानीय तह शहीद स्मृति गोल्ड कपको लागि विभिन्न निकायले जुन हिसाबले अहिले सहयोग गर्नुभएको छ, स्थानीय तहलाई म विशेष रूपमा धन्यवाद दिन्छु। उहाँहरूले हामीलाई 65-70 लाख रुपियाँ चाहिँ बजेट विनियोजन गरिदिनु भएको छ र केही कर्पोरेट जस्तै कम्पनीहरूलाई, प्राइभेट कम्पनीहरूलाई पनि म सहयोगको आह्वान गर्न चाहन्छु र मकवानपुर जिल्ला फुटबलवासीहरूलाई चाहिँ म यो खेल हेर्न र यो खेललाई सहयोग गर्नलाई चाहिँ विभिन्न निकायबाट सहयोग गरिदिन र स्थानीय तह, सरकारी तहतिर, मिडिया तह सम्पूर्णलाई म धन्यवाद छु र हाम्रो स्पोर्ट लाइनलाई पनि म विशेष रूपमा धन्यवाद दिन चाहन्छु। उहाँहरूको सधैँ यसरी साथ र सहयोगको अपेक्षा पनि गर्न चाहन्छु भन्न चाहन्छु।
धन्यवाद सर।
धन्यवाद।